नमस्ते, यहाँहरू सबैजनालाई मेरो च्यानल खरेल कन्स्ट्रक्सनमा फेरि पनि स्वागत छ। आजको यस भिडियोमा हामी यो नेपालको भवन मापदण्ड एनबीसी 205/2024 को बाँकी रहेका विषयहरूको बारेमा विस्तृत रूपमा कुरा गर्नेछौँ। यस भिडियोमा हामी यो बिमसँग सम्बन्धित रहेर विस्तृत रूपमा कुरा गर्नेछौँ। जसरी हामीले जग र पिलरको भिडियोमा तीन तलाको संरचना लिएर त्यसको बारेमा कुरा गरेका थियौँ, त्यसरी नै हामीले यो बिममा पनि तीन तलाकै संरचना लिएर बिममा कति डन्डीहरू प्रयोग गर्नुपर्छ, बिमको साइजहरू कति हुनुपर्छ र बिमसँग सम्बन्धित संरचनात्मक जानकारीको बारेमा यस भिडियोमा हामी विस्तृत रूपमा कुरा गर्नेछौँ। र जब हामीले यो तीन तलाको संरचनामा प्रयोग गरिने बिमको बारेमा बुझिसके पछाडि यो जति पनि दुई तलाको संरचना छ जुन यही मापदण्डको 8.3 मा दिएको छ, त्यसमा प्रयोग गरिने बिमहरू, त्यसको साइज र त्यसको डन्डीहरू पनि हामीले सजिलै बुझ्न सक्छौँ। अब यो बिमको बारेमा बुझ्नलाई पनि हामीले यो सिस्मिक जोनिङ फ्याक्टर भन्नाले भूकम्प आउँदाखेरि कुनै पनि ठाउँमा एसिलेसन कति हुन सक्छ र त्यो ठाउँको माटोको अवस्था कस्तो छ, यो दुईटा जानकारीहरू हामीलाई आवश्यक पर्दछ, जुन हामीले पिलरको भिडियोमा पनि कुरा गरेका थियौँ। यही दुईटा जानकारी अनुसार विभिन्न बिमको साइजहरू र त्यसमा प्रयोग गरिने डन्डीहरूको बारेमा यस मापदण्डमा दिएको छ, जुन हामी अहिले एकछिन पछाडि विस्तृत रूपमा कुरा गर्नेछौँ। त्यस्तै यहाँनिर एउटा बिमको लेआउट देखाइएको छ। जति पनि हाम्रो बिमहरू रहन्छ, बिमलाई यसरी दुई भागमा यो मापदण्डले विभाजन गरेको छ। एउटा बिम भनेको 3 मिटरसम्मको लम्बाइ हुँदाखेरिको, जुन सरदर 10 फिट 6 इन्चीको हुन जान्छ र अर्को बिम भनेको 3 मिटरदेखि 4.5 मिटर भन्नाले 10 फिट 6 इन्चीदेखि 14 फिट 9 इन्चीसम्मको रहन्छ। यसरी बिम 1 र बिम 2 गरेर यसले दुईटा भागमा विभाजन गरेको छ र यसै अनुसार हामी बिमको बारेमा चर्चा गर्नेछौँ। जस्तै यही लेआउटमा हामीले हेर्ने हो भने जति पनि यो छोटो भाग छ, छोटो भागपट्टि सबै बिवानहरू भइहाले। त्यस्तै जति पनि हाम्रो लामो भाग छ, लामो भागहरू सबै बिम 2 भनेर यहाँ नामाकरण गरिएको छ। त्यस्तै जति पनि यहाँनिर यो लम्बाइ दिएको छ, यो लम्बाइहरू सबै पिलरको सेन्टरदेखि अर्को पिलरको सेन्टरसम्म जति बिमको लम्बाइ छ त्यो दिन खोजिएको हो। यसलाई पनि हामीले बुझ्न जरुरी रहन्छ। त्यस्तै अर्को पेजमा हामीले हेर्ने हो भने यहाँनिर बिमहरूको लङ्गिच्युडनल सेक्सन भन्नाले लामो भागपट्टि काटेर यो एल सेक्सन देखाइएको छ र यो जुन एल सेक्सन यहाँ देखाइएको छ यो प्लिन्थ बिमको भनेर यहाँ नामाकरण गरिएको छ। र यो सेक्सन पनि एउटा बिम 1 भनेको छोटो बिम र अर्को बिम 2 भन्नाले लामो बिमपट्टि कसरी त्यहाँ डन्डीहरू राखिनुपर्छ, रिङहरू कतिमा गाँस्नुपर्छ र बिममा जति पनि डन्डीहरू हामीले ल्याप गर्नुपर्छ त्यो कुन कुन ठाउँमा गर्नुपर्छ भनेर यहाँ जानकारी दिएको छ। हामीले यो दुईटा सेक्सन बुझिसके पछाडि तल दिएका जति पनि फ्लोर बिम भन्नाले स्ल्याब बिमहरू छन् तिनीहरूको जानकारी पनि सजिलै बुझ्न सक्छौँ। अब यो बिमको बारेमा बुझ्नलाई हामीले सर्वप्रथम बिमको संरचनाको बारेमा बुझ्न जरुरी रहन्छ। जस्तै कुनै पनि बिमको माथि जब हामीले वालहरू लगाउँछौँ अथवा लोडहरू दिन्छौँ, त्यस पछाडि त्यो बिमभित्र विशेष गरेर दुई किसिमको ऊर्जा उत्पन्न हुन जान्छ। पहिलो ऊर्जालाई हामी टेक्निकली बेन्डिङ मोमेन्ट भन्छौँ, भन्नाले यो ऊर्जाले त्यो बिमलाई मोड्न खोजिरहेको हुन्छ। त्यस्तै अर्को ऊर्जा भनेको सियर फोर्स हो र यो ऊर्जाले त्यो बिमलाई फुटाउन खोजिरहेको हुन्छ। हामीले यो दुईटा ऊर्जा कस्तो अवस्थामा त्यो बिममा बसेको छ त्यो हेरेर जति पनि डन्डीहरू छ त्यो डन्डीको जानकारीहरू लिने हो। जस्तै सर्वप्रथम मैले यो बिमलाई मोडाउन खोज्ने ऊर्जा भनेको बेन्डिङ मोमेन्टको अवस्था हेरे भने त्यो बेन्डिङ मोमेन्ट यो जति पनि बिमको सपोर्ट छ त्यो सपोर्टमा केही मात्रामा बसेको हुन्छ भने त्यो घट्दै घट्दै आएर एउटा कुनै ठाउँमा त्यसको भ्यालु जेरो हुन्छ र बिचतिर फेरि त्यो बढ्दै बढ्दै आएर फेरि त्यो घट्दै जान्छ र फेरि जेरो हुन्छ र फेरि यो सपोर्टतिर गएर त्यसको केही एउटा भ्यालु बस्छ। यसरी यो बिमहरूमा यो हिसाबले त्यो शक्ति फैलिरहेको हुन्छ। त्यस्तै अर्को ऊर्जा जसलाई हामीले सियर फोर्स भनेर चिन्यौँ, जसले यो बिमलाई फुटाउन खोजिरहेको छ, त्यो ऊर्जाको अवस्था हेर्ने हो भने जति पनि हाम्रो यो बिमको सपोर्ट छ त्यो फुटाउन सक्ने ऊर्जा सबैभन्दा बढी हुन्छ। त्यसपछि त्यो ऊर्जा घट्दै घट्दै गएर बिमको बिचमा आउँदाखेरि त्यो जेरो हुन्छ र फेरि त्यो बढ्दै बढ्दै गएर बिमको अर्कोपट्टिको सपोर्टमा फेरि त्यो ऊर्जा सबैभन्दा बढी हुन्छ। यसरी सियर फोर्स भनेको बिमलाई फुटाउन सक्ने ऊर्जा र बेन्डिङ मोमेन्ट भनेको बिमलाई मोड्न खोज्ने ऊर्जाको अवस्था रहेको हुन्छ। हामीले यही दुईटा अवस्था हेरेर बिममा डन्डीहरूको काम गर्ने हो। जस्तै हामीलाई यो दुईटा ऊर्जाबाट के थाहा भयो भने बिमको जति पनि सपोर्ट रहेको भाग छ त्यो भागमा सबैभन्दा बढी ऊर्जा फैलिरहेको हुन्छ। त्यसैले हामीले ठ्याक्क यो बिमको सपोर्टमा डन्डीहरू गाँस्नु हुँदैन। त्यसैले हामीले डन्डीहरू गाँस्दाखेरि सपोर्टबाट कम्तीमा पनि 2D भनेको, अब यहाँ यो D भनेको इफेक्टिभ डेप्थ हो, तर हामीले यसलाई साधारणतया सजिलोको लागि बिमकै गहिराई भनेर लिन सक्छौँ। मानिलिउँ हाम्रो बिमको गहिराई 16 इन्ची छ, त्यसलाई मैले 2 ले गुणान गर्नु पर्यो, त्यो गर्दा 32 इन्ची आयो। यसले के जनाउँछ भने जति पनि हाम्रो सपोर्टदेखि यो 32 इन्चीको भाग छ, यो 32 इन्चीको भागमा हामीले कुनै पनि डन्डीहरू गाँस्नु हुँदैन र यो जति पनि यो 32 इन्चीको भाग हामीले निकालेका छौँ जसमा ऊर्जा धेरै रहन्छ, त्यसैले यो ठाउँमा हामीले रिङहरू गाँस्दाखेरि 100 mm भनेको 4 इन्ची सेन्टर टु सेन्टरमा रिङहरू गाँस्नुपर्छ भनेर यहाँ देखाइएको छ। हामीले बिममा डन्डी दिँदाखेरि यसरी माथि र तल गरेर दुई लेयरमा दिन्छौँ। त्यसैले माथिको डन्डी कुन ठाउँमा गाँस्ने र तलको डन्डी कुन ठाउँमा गाँस्ने हामीले त्यो बुझ्न जरुरी रहन्छ। त्यसको लागि यदि हामीले यो बेन्डिङ मोमेन्ट भनेको बिमलाई मोड्न खोज्ने ऊर्जाको अवस्था हेऱ्यौँ भने जति पनि बिमको बिचको भाग छ त्यो बिचको भागमा त्यो मोड्न खोज्ने ऊर्जा धेरै छ र जब यसरी बिम मोडिन खोज्छ, मोड्दाखेरि बिमको तलको भाग तन्केको अवस्थामा बसेको हुन्छ जसलाई हामी टेन्सन भन्छौँ भने बिमको माथिको भाग खुम्चेको अवस्थामा बसेको हुन्छ जसलाई हामी कम्प्रेसन भन्छौँ। ढलान भनेको टेन्सन भनेको तन्किँदाखेरि निकै नै कमजोर रहन्छ, तर ढलान खुम्चिँदाखेरि कम्प्रेसनमा निकै नै बलियो अवस्थामा रहन्छ। त्यसैले हामीले भुलेर पनि जति पनि टेन्सन अथवा तन्किरहेको ऊर्जा आइरहेको ठाउँ छ त्यहाँ डन्डीहरू गाँस्नु हुँदैन। त्यसैले बिमको जति पनि माथिका डन्डीहरू छन्, माथिका डन्डीहरू हामीले बिमको बिचको भागतिर गाँस्ने हो। त्यसको लागि यहाँ L/3 को नियम दिएको छ। भन्नाले मानिलिउँ यदि हाम्रो बिम 12 फिटको छ भने त्यसलाई मैले 3 ले भाग गर्दा 4 फिट आउँछ। भन्नाले यो बिमलाई हामीले 3वटा 4-4 फिटको भागमा बाँडिसके पछाडि यो बिचको जुन 4 फिटको भाग छ त्यो ठाउँमा हामीले बिमको माथिको डन्डी गाँस्ने हो। त्यस्तै बिमको जति पनि तलको डन्डी छ, तलको डन्डीहरू हामीले जुन बढी ऊर्जा आइरहेको ठाउँ भनेको जसरी हामीले अघि 32 इन्ची निकालेका थियौँ त्यो भाग छोडेर त्यस पछाडि फेरि यो L/3 को भाग निकालेका थियौँ त्यो भाग छोडेर यो जति पनि भाग रहन्छ भन्नाले हामीले जुन बिमलाई 4-4 फिटको 3 भागमा विभाजन गरेका थियौँ यसमा मैले 32 इन्ची धेरै ऊर्जा आउने ठाउँ भनेर निकालेको थिएँ। भन्नाले 4 फिटमा मैले 32 इन्ची घटाइसके पछाडि यो जति पनि यो भाग बसेको छ यो भागमा मैले बिमको तलका डन्डीहरू गाँस्नु पर्यो। यहाँ बुझ्नुपर्ने कुरा के हो भने जति पनि हामीले बिमको डन्डीहरू गाँसेका छौँ त्यो सबै कम्प्रेसन जोन भनेको ढलान खुम्चेर बसेको भागहरूमा हो। यी सबै जानकारीहरू हामीले यहाँ पढ्यौँ भने पनि सजिलै थाहा पाउन सक्छौँ। जस्तै मैले यो 2D भनेको भाग बिमको सबैभन्दा बढी ऊर्जा आउने ठाउँ भनेर भनेको थिएँ, त्यसैले यहाँनिर कुनै पनि डन्डी गाँस्नु भएन। त्यस्तै यो बिमलाई मैले 3 भागमा विभाजन गर्छु L/3 को नियम अनुसार जुन यहाँ लेखिएको छ। जति पनि यो बिचको भाग छ यो बिचको भागमा बिमको टप बार भनेको माथिको डन्डीलाई ल्याप गर्ने भाग भयो। त्यस पछाडि जति पनि यो L/3 गरिएको भागमा यो 2D भनेको बिमको गहिराईको 2 गुणाको भाग घटाइसके पछाडि बाँकी हुने भाग जुन रहन्छ त्यसमा मैले बटम बार भनेको तलको डन्डी गाँस्ने ठाउँ हो जुन यहाँनिर हामीले हेर्न सक्छौँ। यही तरिका अनुसार यतापट्टिको यो भागमा पनि मैले बिमको तलको डन्डी गाँस्ने भाग निकाल्नु पर्यो। यति जानकारी हामीले यो सेक्सनबाट बुझ्न सक्छौँ। त्यस्तै यो बिमहरूमा रिङहरू गाँस्दाखेरि जति पनि हाम्रो यो पिलरको सपोर्टदेखि बढी ऊर्जा आउने ठाउँ जुन 2D भनेर हामीले कुरा गर्यौँ, त्यस्तै यतापट्टि पनि पिलरबाट यो बढी ऊर्जा आउने ठाउँ यी भागहरूमा हामीले रिङहरू गाँस्दाखेरि 100 mm भनेको 4 इन्ची सेन्टर टु सेन्टरमा गाँस्नु पर्यो र यो जति पनि बाँकी रहेको भाग छ यसमा भने हामीले 150 mm भनेको 6 इन्ची सेन्टर टु सेन्टरमा रिङहरू गाँस्न सक्छौँ भनेर यहाँ जानकारी दिएको छ। यहाँ अहिले हामीले जति पनि बिमको संरचनात्मक जानकारीहरूको बारेमा कुरा गर्यौँ त्यो सबै बिम भनेको यो प्लिन्थ बिम त्यस्तै माथि रहेका स्ल्याब बिमहरूमा एउटै हो। साथसाथै यहाँनिर जति पनि इन्ड बिम भनेको टुङ्गेको बिम र इन्टरमिडिएट बिम भनेको बिचमा रहेका बिमहरू त्यो सबै ठाउँमा बिमसँग सम्बन्धित जानकारीहरू एउटै हो। त्यस्तै हामीले अर्को पेजमा हेर्ने हो भने यहाँनिर प्लिन्थ बिममा कति डन्डीहरू प्रयोग गरिनुपर्छ र त्यसको साइज कति हुनुपर्छ भनेर यहाँ जानकारी दिएको छ। यो हामीले जग्गै भिडियोमा कुरा गरेका थियौँ, त्यसैले मैले यहाँ थप यसको बारेमा चर्चा गर्न चाहिनँ। त्यस्तै यतापट्टि यो फ्लोर बिम भनेको जति पनि हाम्रो स्ल्याबमा रहेका बिमहरू छ त्योसँग सम्बन्धित एल सेक्सन देखाइएको छ र योसँग सम्बन्धित जानकारीहरू पनि सबै एउटै नै हुन्, त्यसैले यसको बारेमा पनि मैले चर्चा गर्न चाहिनँ। त्यसरी नै यहाँनिर स्टेयर कभरको बिम भनेको जुन हाम्रो माथिल्लो तलामा हामीले भर्याङ छोप्छौँ त्यो ठाउँमा रहेका बिमहरूको जानकारी दिएको छ र योसँग सम्बन्धित जानकारी पनि एउटै नै हो। त्यस्तै यहाँनिर जति पनि हामीले टपहरू अथवा प्रोजेक्सन तानिरहेका हुन्छौँ त्यसको पनि सेक्सन देखाइएको छ, जसलाई साधारणतया साइडतिर टप भनेर चिनिन्छ। त्यसमा जति पनि हामीले रिङहरू प्रयोग गर्छौँ त्यो रिङहरू सबै 4 इन्ची सेन्टर टु सेन्टरमा बाँध्नुपर्छ भनेर यहाँ देखाइएको छ। अब यहाँनिर हामीले एउटा टेबल देख्छौँ जसमा जति पनि हाम्रो बिमहरू रहन्छ त्यो बिमहरूको साइज कति हुनुपर्छ र त्यसमा डन्डीहरू कसरी कतिवटा प्रयोग गर्नुपर्छ भनेर यो टेबलमा जानकारी दिएको छ। जस्तै यो टेबलमा हामीले यो 3 तलाको संरचनामा प्रयोग गरिने बिमका साइजहरू देख्न सक्छौँ। पहिलो साइज भनेको 250 बाई 355 mm हो, जुन सरदर 10 इन्ची चौडाइ र 14 इन्ची गहिराइको रहन्छ। स्मरण रहोस्, यो जति पनि यहाँ गहिराइको कुरा गरिएको छ यो स्ल्याब शुद्धको हो भन्नाले हामीले 5 इन्चीको स्ल्याब प्रयोग गरेका छौँ भने त्यस्तो अवस्थामा जति पनि हाम्रो यो स्ल्याबबाट तल बिम झुन्डिरहेको हुन्छ, जसलाई साइडतिर लटक बिम भनेर चिनिन्छ, भन्नाले यदि यो 10-14 को बिम छ भने यो स्ल्याबको तलबाट 9 इन्ची झुन्डिएको हुनु पर्यो र हाम्रो ढलान 5 इन्ची हुँदाखेरि 9 र 5 जोड्दा 14 इन्ची हुन्छ। यसरी यहाँनिर जति पनि हाम्रो बिमको गहिराइ दिएको छ त्यो सबै स्ल्याब शुद्धको हो भनेर हामीले बुझ्न जरुरी रहन्छ। त्यस्तै यतापट्टि जति पनि हाम्रो बिममा डन्डीहरू कसरी प्रयोग गरिनुपर्छ भनेर देखाउन खोजिएको छ। जसरी अगाडि हामीले कुनै पनि एउटा बिममा आउन सक्ने ऊर्जाको बारेमा कुरा गरेका थियौँ भन्नाले सपोर्टबाट त्यस्तै 2D सम्मको भाग जुन दायाँ र बायाँ रहन्छ त्यो भागमा बढी ऊर्जा आइरहेको हुन्छ भने बिचको भागमा तुलनात्मक रूपमा कम ऊर्जा आइरहेको हुन्छ। त्यसैले बिममा डन्डीहरू हाल्दाखेरि पनि सपोर्ट नेरीको भागहरूमा तुलनात्मक रूपमा धेरै डन्डीहरू प्रयोग गरिन्छ भने बिमको बिचको भागमा डन्डीहरू कम युज गरिन्छ, जुन हामीले यो टेबलमा पनि हेऱ्यौँ भने बुझ्न सक्छौँ। यतापट्टि जुन लेफ्ट इन्ड र राइट इन्ड भनेर लेखिएको छ भन्नाले बिमको दाहिनेपट्टि यो बढी ऊर्जा आउने भाग, त्यस्तै देब्रेपट्टि यो बढी ऊर्जा आउने भाग, त्यहाँ डन्डीहरू कसरी प्रयोग गरिनुपर्छ भनेर यहाँ टेबलमा दिएको छ। र अर्को टेबलमा जति पनि हाम्रो बिचका भागहरू छन् त्यहाँ डन्डीहरू कसरी प्रयोग गरिनुपर्छ भनेर जानकारी दिएको छ। जस्तै हामीले यो पहिलो बिम भनेको यो 10 इन्ची बाई 14 इन्चीको बिम छ भने त्यस्तो अवस्थामा जति पनि बिचको भाग रहन्छ त्यहाँ माथि तिनटा र तल तिनटा गरेर डन्डीहरू कम्तीमा पनि 6वटा दिनुपर्छ भनेर यहाँ दिएको छ। त्यस्तै यो बिमको डन्डीहरूको कुरा गर्दाखेरि यो थ्रु बार र एक्स्ट्रा बार भनेर यहाँले बुझ्न जरुरी रहन्छ। जस्तै यो थ्रु बार भनेको वल्लो छेउदेखि पल्लो छेउसम्म एउटै डन्डी हाल्ने अवस्थाका डन्डीहरूलाई भनिन्छ भने हामीले कुनै पनि एउटा भागमा टुक्रा डन्डीहरू राखेका हुन्छौँ त्यो डन्डीहरूलाई एक्स्ट्रा बार भनेर चिनिन्छ। भन्नाले हाम्रो यो 10-14 को बिममा जति पनि बिचको भाग छ बिचको भागमा माथि तिनटा र तल तिनटा वल्लो छेउदेखि पल्लो छेउ हुने हिसाबले थ्रु बारहरू राख्नु पर्यो भनेर यहाँ जानकारी दिएको छ। त्यसै गरी त्यही बिममा जति पनि बढी ऊर्जा आउने ठाउँ छ त्यो ठाउँमा भने माथि 6वटा डन्डीहरू र तल 5वटा डन्डीहरू राख्नुपर्छ भनेर यहाँ जानकारी दिएको छ। जसमध्ये माथिको तिनटा र तलको तिनटा थ्रु बार भए जुन हामीले यो बिचको भागमा पुर्याउनलाई राख्दछौँ। त्यस्तै जति पनि हाम्रो तल माथिको तल भागमा रहेका तिनटा डन्डीहरू छन् र त्यस्तै तलको भागमा रहेका यो दुईटा डन्डीहरू छन् त्यो भनेको एक्स्ट्रा बार हो, जुन हामीले त्यो डन्डीहरू पिलरको सपोर्टदेखि L/3 सम्म पुग्ने हिसाबले राख्नुपर्छ भनेर अहिले एकछिन पछाडि विस्तृत रूपमा यसको बारेमा कुरा गर्नेछौँ। त्यस्तै यहाँ दोस्रो नम्बरमा 250 बाई 380 भनेको 10 इन्ची बाई 15 इन्चीको बिमको बारेमा जानकारी दिएको छ र यहाँ पनि बिमको बिचको भागमा माथि तिनटा र तल तिनटा थ्रु बार हुनु पर्यो र बिमको छेउछेउमा माथिको भागमा 6वटा र तलको भागमा 5वटा, जसरी हामीले माथि कुरा गरेका थियौँ सोही अनुसार डन्डी राख्नु पर्यो भनेर यहाँ जानकारी दिएको छ। त्यस्तै तेस्रो नम्बरमा 300 mm बाई 380 mm भनेको 12 इन्ची बाई 15 इन्चीको बिममा बिचको भागमा हामीले यसरी माथि 4वटा र तल 4वटा गरेर 8वटा डन्डीहरू थ्रु बारको रूपमा प्रयोग गरिनु पर्यो र जति पनि बिचको भाग छ बिचको भागमा भने माथिको भागमा 8वटा र तलको भागमा पनि 8वटा गरेर जसमध्ये 8वटा थ्रु बार र 8वटा एक्स्ट्रा बार हुनुपर्छ भनेर यहाँ जानकारी दिएको छ। र यसरी हामीले यो टेबलबाट बिमको साइज र त्यसमा प्रयोग गरिने डन्डीहरूको बारेमा जानकारी लिन सक्छौँ। त्यस्तै यहाँ अर्को पेजमा हामीले बिममा प्रयोग गरिने रिङहरू जसलाई हामी टेक्निकली स्टिरप्स भन्छौँ, त्यसको बारेमा जानकारीहरू दिएको छ। जस्तै हामीले यदि 10 इन्ची बाई 14 इन्चीको बिम प्रयोग गरिरहेका छौँ भने त्यस्तो अवस्थामा त्यसमा यसरी दुईवटा रिङहरू प्रयोग गरिनुपर्छ भनेर यहाँ जानकारी दिएको छ। यसलाई हामी टेक्निकली 3 लेग स्टिरप भनेर चिन्दछौँ। जुन पहिलो ठुलो रिङ छ त्यसको गहिराई भनेको 305 mm भनेको 12 इन्चीको हुनु पर्यो र त्यसको चौडाइ 200 mm भनेको 8 इन्ची हुनुपर्छ भनेर यहाँ जानकारी दिएको छ। त्यस्तै बिचमा प्रयोग गरिएको अर्को रिङ त्यसको लम्बाइ 12 इन्ची नै हुने भइहाल्यो भने त्यसको हामीले हुक गरेर बिचको डन्डीलाई बाँध्नलाई प्रयोग गरिरहेका हुन्छौँ, किनभने रिङको काम भनेको त्यसको कुनामा बसेका डन्डीहरूलाई बाँध्ने हो। त्यसैले बाहिरी रिङले यो बाहिरी चारवटा डन्डीहरूलाई बाँध्न मद्दत गर्दछ भने बिचमा अर्को यो हुक गरेर प्रयोग गरिएको रिङले बिचमा बसेको दुईटा डन्डीलाई बाँध्न मद्दत गर्दछ। त्यस्तै बिममा जति पनि हाम्रो यो हुक रहन्छ यो हुक कम्तीमा पनि 65 mm भन्नाले 2.5 इन्चीको हुनुपर्छ भनेर जानकारी दिएको छ। त्यसै गरी यहाँनिर इन्ड बिम भनेको छेउतिरको बिमको सेक्सन र मिडल बिम भनेको बिचतिरका बिमहरूको सेक्सन र त्यसमा प्रयोग गरिने रिङहरूको जानकारी दिएको छ। त्यसै गरी बिममा हामीले कभर दिँदाखेरि 25 mm को कभर तल माथि दायाँ बायाँ दिनुपर्छ भनेर यहाँ थप जानकारीहरू दिएको देखिन्छ। त्यस्तै यहाँ अर्को फोटोमा 10 इन्ची बाई 15 इन्चीको बिम हुँदाखेरि त्यसमा प्रयोग गरिने रिङहरूको बारेमा जानकारी दिएको छ, जसमा हामीले दुईटा रिङ नै प्रयोग गरिनु पर्यो। त्यसमध्ये ठुलो रिङको गहिराई 330 mm भन्नाले 13 इन्चीको हुनु पर्यो र त्यसको चौडाइ 200 mm भनेको 8 इन्चीको हुनु पर्यो भनेर यहाँ जानकारी दिएको छ। र त्यसरी नै बिचको रिङको बारेमा पनि हामीले जानकारी लिन सक्छौँ। त्यसै गरी यहाँ अर्को सेक्सनमा 12 इन्ची बाई 15 इन्चीको बिमसँग सम्बन्धित जानकारी दिएको छ। यसमा भने हामीले यस्तो खालको दुईटा रिङ प्रयोग गर्नु पर्यो, जसमध्ये बाहिरी रिङ 330 भन्नाले 13 इन्ची गहिराई र 10 इन्ची चौडाइको हुनुपर्छ र जुन हाम्रो भित्री रिङ छ, भित्री रिङ 118 mm भनेको त्यसको चौडाइ लगभग 5 इन्ची र गहिराई 330 भनेको 13 इन्ची नै हुनुपर्छ भनेर यहाँ थप जानकारीहरू दिएको छ। अब यो जति पनि बिमको डन्डीहरू र त्योसँग सम्बन्धित रिङहरू छ यो पनि अहिले चलन चल्तीमा प्रयोग गरिरहेको भन्दा फरक छ। त्यसैले यसलाई राम्ररी बुझेर यसै अनुसार निर्माण कार्य अगाडि बढाउन जरुरी छ। त्यस्तै हामीले जति पनि यो रिङहरू प्रयोग गरिरहेका हुन्छौँ त्यो रिङहरू सबै 8 mm कै हुनुपर्छ भनेर यहाँ थप जानकारी दिएको देखिन्छ। त्यस्तै हाम्रो जति पनि रिङहरू स्ल्याबमा राख्दाखेरि स्ल्याबको भागमा 25 mm को कभर दिएर बल्ल हामीले यो रिङहरू राख्नु पर्यो भन्नाले बिमको भाग केही मात्रामा स्ल्याबभित्र छिरेको हुन्छ। त्यसैले गर्दा पनि हामीले बिमको गहिराई पुरै स्ल्याब सहित लिएको हो, जुन हामीले यो सेक्सनका फोटोहरूमा हेऱ्यौँ भने बुझ्न सक्छौँ। त्यसपछि यहाँ अर्को फोटोमा निकै नै महत्त्वपूर्ण कुरा जति पनि हाम्रो बिम र पिलरहरू जोइन्टहरू रहन्छ त्यहाँ डन्डीहरू कसरी राख्नुपर्छ भनेर जानकारी दिएको छ। जति पनि हाम्रो बिमका माथिका डन्डीहरू छन्, माथिका डन्डीहरू यसरी आएर पिलरका डन्डीहरूको भित्री भागमा यसरी यल गरेर राखिनुपर्छ। त्यस्तै बिमको तलका डन्डीहरू यसरी आएर माथितिर हुक गरेर राख्नुपर्छ भनेर यहाँ जानकारी दिएको छ। त्यसरी राख्दाखेरि पनि जति पनि हाम्रो 355 mm गहिराई भनेको 14 इन्ची गहिराई र 380 mm 15 इन्ची गहिराई हुँदाखेरिको जानकारी दिएको छ। यदि हाम्रो बिम 14 इन्ची गहिराईको छ भने त्यस्तो अवस्थामा जति पनि हाम्रो यो यल गरिएको भाग छ त्यो यल गरिएको भाग कम्तीमा पनि 320 mm भन्नाले लगभग 13 इन्चीको हुनुपर्छ भनेर यहाँ जानकारी दिएको छ। र पिलरभित्र बिम छिरेको भागदेखि डन्डी मोडिएको भागसम्म कम्तीमा पनि 300 mm भनेको 12 इन्ची हुनुपर्छ भनेर यहाँ जानकारी दिएको छ। त्यसै गरी यदि 15 इन्ची गहिराईको बिम छ भने त्यस्तो अवस्थामा यो यल गरिएको भाग 345 mm भन्नाले लगभग 14 इन्चीको हुनु पर्यो र जति पनि हाम्रो यो पिलरभित्र छिरेको भाग छ यो 12 इन्चीको हुनुपर्छ भनेर यहाँ जानकारी दिएको छ। त्यस्तै यहाँनिर एउटा थप जानकारी के हुन्छ भने जति पनि हाम्रो पिलर छ पिलरमा हामीले यो जोइन्ट भन्दा तल 3 इन्चीमा रिङहरू बाँधेका हुन्छौँ। त्यस्तै यो बिम भन्दा माथि पनि यसरी 3 इन्चीमै रिङहरू बाँधेका हुन्छौँ। तर काम गर्दाखेरि कामदारले गाह्रो हुन्छ भनेर यो जोइन्टमा भने रिङहरू कम दिएको हुन्छ अथवा कतिपय अवस्थामा रिङहरू नदिकन नै काम गरेको पनि देखिन्छ, जुन निकै नै गलत हो। हामीले यो बिचको जोइन्टमा पनि यसरी 3 इन्चीमै रिङहरू दिन खोज्नुपर्छ। अब यो काम गर्न अप्ठ्यारो भए पनि निकै नै महत्त्वपूर्ण कुरा हो, किनभने जति पनि संरचनाको कमजोर भाग अथवा बढी ऊर्जा आउने भाग हो त्यो सबै जोइन्ट हो, किनभने यही जोइन्टमा हामीले भूकम्पको लोड पनि लगाएका थियौँ र जति पनि बिमबाट पिलरमा लोड जाँदाखेरि यो जोइन्ट हुँदै जाने हुनाले यो जोइन्ट निकै नै संवेदनशील ठाउँ हो। त्यसैले यसमा काम गर्दाखेरि अलिक विचार पुर्याएर नियमअनुसार काम गर्न जरुरी छ। त्यस्तै हामीले घर बनाउँदाखेरि जति पनि पिलरहरूमा बिमहरू टुङ्गेको हुन्छ ती पिलरहरू हामीले केही मात्रामा कम भरेका हुन्छौँ। साधारणतया हामीले 1 फिटदेखि 1.5 फिटसम्म त्यो पिलरलाई कम भरेर काम गरिरहेका हुन्छौँ। त्यो किन गरिन्छ भने हाम्रो जति पनि बिमको माथिको डन्डीहरू छ, माथिको डन्डीहरू यसरी यल गरेर त्यो कम भरिएको भागसम्म लिएर आउनुपर्छ र जति पनि हाम्रो यो मोडिएको र पिलरभित्र छिरेको भाग छ यति भाग चाहिँ एलडी भनेको डेभलपमेन्ट लेन्थ जुन 60 गुणा हुनुपर्छ भनेर हामीले कुरा गरिरहेका छौँ, त्यो हुनुपर्छ भन्ने सिद्धान्त अनुसार काम गरेको पाइन्छ। अब यो प्राविधिक रूपमा ठिक भए तापनि काम गर्दाखेरि त्यति व्यवहारिक हुँदैन, किनभने यदि मानिलिउँ मैले यो पिलर यसरी 1.5 फिट जति कम भरेको छु र पछि यो स्ल्याबको ढलान हुँदाखेरि बिमका डन्डीहरू यसरी छिराएर त्यस पछाडि यो कम भरिएको भागमा छेउछेउमा फर्माहरू टाँसेर, जसलाई साइडतिर टोपी भनेर चिनिन्छ, यस्तो फर्माहरू राखेर त्यसपछि ढलान गरेको पाइन्छ। यसो गर्दाखेरि जति पनि हाम्रो यो पिलरको बढी ऊर्जा आउने ठाउँ छ त्यसमा एक प्रकारको कन्स्ट्रक्सन जोइन्ट बनेको जुन हाम्रो पुरानो ढलान छ र नयाँ ढलान छ त्यो दुईटा ढलानको बिचमा एक प्रकारको कमजोर बन्धन बन्न जान्छ। त्यस्तै जति पनि हाम्रो यो पछि राखेको फर्माहरू छ यो फर्माहरू पनि राम्ररी बस्न पाउँदैन र त्यसको तलको ग्यापहरूबाट ढलानको मसलाहरू निस्केर जति पनि हाम्रो यो कम भरिएको पिलरको भाग छ यो भाग हामीले कमजोर बनाइरहेका हुन्छौँ, जुन हामीले बलियो बनाउनु पर्ने हो। त्यसैले यो 60 गुणा र पिलर कम भर्ने नियम त्यति व्यवहारिक थिएन। त्यो समस्यालाई यो मापदण्डले हटाएको छ, किनभने यसमा जति पनि हाम्रो पिलरहरू छ त्यो पिलरहरू सबै भरेर त्यसमाथि बिमहरू राखेको यहाँ सेक्सन देखाइएको छ र जति पनि हाम्रो यल गरिएको भाग छ त्यो भाग 320 र 300 mm भनेको 25 देखि 26 इन्चीसम्म हुँदा पुग्छ भनेर यहाँ देखाइएको छ। र हामीले अलिकति अध्ययन गऱ्यौँ भने जति पनि हाम्रो डिफ्लेक्सन र साथसाथै क्रिप हुँदाखेरि आउन सक्ने ऊर्जाहरू रहन्छ त्यो ऊर्जालाई यो दिएको लम्बाइले एङ्करेज दिइरहेको हुन्छ। यही जानकारी हामीले एनबिसी 105 मा हेऱ्यौँ भने पनि थाहा पाउन सक्छौँ। त्यहाँ पनि यो पिलर र बिमको जोइन्टमा पिलरहरू सबै भरेर त्यस पछाडि बिमहरू राख्ने सल्लाह नै दिएको छ। मेरो सुझाव पनि यही अनुसार गर्नुमा नै हुन्छ, किनभने जति पनि पिलरको बलियो बनाउनु पर्ने भाग छ जुनमा हामी टेक्निकली हिन्जहरू फर्म हुन सक्छ भनेर भन्छौँ त्यो ठाउँ हामीले कमजोर बनाइरहेका थियौँ र यसरी यो मापदण्ड एनबिसी 105 अनुसार काम गर्दाखेरि त्यो भाग हामीले तुलनात्मक रूपमा बलियो बनाउन सक्छौँ। त्यसपछि यहाँनिर जसरी हामीले पिलरमा माटोको अवस्था र कुनै पनि ठाउँमा भूकम्प आइसकेपछि आउन सक्ने एसिलरेसन त्यो अनुसार विभिन्न पिलरको साइजहरू र त्यसमा प्रयोग गर्ने डन्डीहरूको बारेमा कुरा गरेका थियौँ। सोही अनुसार यहाँ बिममा पनि यो पिजिए भ्यालु भनेको भूकम्प आउँदाखेरि कति एसिलरेसन आउन सक्छ र माटोको अवस्था भनेको सी अथवा डी कुन खालको माटो हो, सोही अनुसार यहाँ बिमको पनि साइजहरू र त्यसमा प्रयोग गर्ने डन्डीहरूको बारेमा जानकारी दिएको छ। भनेपछि सर्वप्रथम हामीले आफ्नो ठाउँको पिजिए कति छ त्यो निकाल्नु पर्यो र माटो कस्तो हो त्यो निकाल्नु पर्यो। यो माटोको लागि त यो मापदण्डले सी र डी भनेर दिएको छ। डी भन्नाले काठमाडौँ, भक्तपुर र ललितपुर आसपासको ठाउँमा रहेको माटोहरू हो भने बाँकी सबै ठाउँमा टाइप सी खालको माटो हो भनेर हामीले जगको भिडियोमा नै कुरा गरेका थियौँ। र जति पनि यो पिजिए भ्यालु अथवा भूकम्प आइसकेपछि त्यो ठाउँमा कति एसिलेसन आउन सक्छ त्यो बुझ्नलाई हामीले यही मापदण्डको अन्तिम पेजमा यो एनेक्स भन्ने ठाउँमा गएर हेऱ्यौँ भने यहाँनिर विभिन्न नगरपालिका त्यस्तै गाउँपालिकाहरूमा पिजिए भ्यालुहरू कति छ भनेर जानकारी दिएको पाइन्छ, जुन हामीले पिलरको भिडियोमा पनि कुरा गरेका थियौँ। त्यसैले हामीले तल टेबल हेरेर आफ्नो ठाउँको पिजिए कति छ र माटो कस्तो हो त्यो दुईटा थाहा पाउनु पर्यो र त्यही अनुसार यहाँ विभिन्न टेबलहरू दिएको छ र यो टेबल प्रयोग गरेर हामीले बिमको बारेमा जानकारी लिन सक्छौँ। जस्तै यदि 0.25 पिजिए हो र माटो सी हो भने हामीले यो टेबल लिनु पर्यो। त्यस्तै 0.3 पिजिए र माटो सी हुँदाखेरि यो टेबल लिनु पर्यो र सोही अनुसार यहाँ थप टेबलहरू दिएको छ। त्यस्तै जति पनि हाम्रो काठमाडौँ, भक्तपुर र ललितपुर आसपासको ठाउँ छ त्यो ठाउँमा माटो डी हो र त्यसको पिजिए 0.35 हो भनेर हामीले बुझ्न जरुरी रहन्छ र बिमको लागि हामीले यो टेबल हेरेर जानकारी लिन सक्छौँ। अहिले मैले यहाँहरूलाई बुझाउनको लागि यो पिजिए 0.4 र माटो सी हुँदाखेरि बिममा कति डन्डीहरू प्रयोग गरिनुपर्छ भन्ने बारेमा बुझाउने कोसिस गर्नेछु। जस्तै हामीले यो टेबलमा हेर्ने भने यहाँ फर्स्ट फ्लोर भनेको पहिलो तल्ला, दोस्रो तल्ला, तेस्रो तल्ला र भर्याङ छोप्दाखेरिको विभिन्न फ्लोरहरू दिएको छ र यतापट्टि बिम 1 र बिम 2 भनेको बिम 1 भनेको अगाडि हामीले कुरा गरेको अनुसार 10 फिट 6 इन्चीसम्मको लम्बाइ हुँदाखेरिको बिम र यो बिम 2 भनेको 10 फिट 6 इन्चीदेखि 14 फिट 9 इन्चीसम्म लम्बाइ हुँदाखेरिको बिम भनेर हामीले अगाडि कुरा गरेका थियौँ। त्यस्तै गरी यतापट्टि बिमको साइज कति हुनुपर्छ र यतापट्टि फेस भनेको हामीले बिमलाई माथि र तल गरेर दुई लेयरमा डन्डी दिन्छौँ भनेर कुरा गरेका थियौँ। सोही अनुसार यो टप र बटम यहाँ दिएको छ र यतापट्टि कति डन्डीहरू दिने, जुन थ्रु बार भनेको वल्लो छेउदेखि पल्लो छेउसम्मका डन्डीहरू र एक्स्ट्रा बार भनेको जुन थप डन्डीहरूको यहाँ जानकारीहरू दिएको देखिन्छ। र यो सबै जानकारीहरू पनि सपोर्टको छेउछेउको भाग जहाँ बढी ऊर्जा आउँछ जसलाई हामीले लेफ्ट इन्ड र राइट इन्ड भनेर कुरा गरेका थियौँ र बिमको बिचको भाग भन्नाले मिडल ठाउँमा भनेर यसरी छुट्याएर जानकारीहरू दिएको देखिन्छ। जस्तै हामीले पहिलो तल्लामा हेऱ्यौँ भने यहाँ 300 बाई 380 mm भनेको 12 इन्ची बाई 15 इन्चीको बिम प्रयोग गरिनुपर्छ भनेर जानकारी दिएको छ र दुइटै बिम 1 र बिम 2 मै यो साइज चाहिन्छ भनेर यहाँ भनिएको छ। यसमा मैले फेरि सम्झाउन चाहे, जति पनि यो गहिराई दिएको छ यो गहिराई 5 इन्ची ढलान सहितको गहिराई हो। त्यसै गरी यतापट्टि हाम्रो जति पनि बिम छ बिममा हामीले अगाडि कुरा गरेका थियौँ माथि र तल गरेर दुईटा भागमा हामीले डन्डी दिन्छौँ र जति पनि बिमको छेउछेउमा बढी ऊर्जा आउने ठाउँ छ त्यहाँ कति डन्डी दिनुपर्छ भनेर यहाँ दिएको छ। भन्नाले सर्वप्रथम हामीले चारवटा 12को डन्डी दिनु पर्यो भनेपछि यसरी चारवटा 12को डन्डी हाल्नु पर्यो टपमा, त्यस्तै बटममा पनि चारवटा 12को डन्डी हाल्नु पर्यो। त्यसै गरी एक्स्ट्रा 4को 12वटा डन्डी भनेर भनेको छ भन्नाले फेरि एक्स्ट्रा चारवटा डन्डीहरू यसरी हाल्नु पर्यो। त्यसै गरी तल पनि भनेको छ, भनेको यसरी चारवटा 12को डन्डी फेरि दिनु पर्यो। यसरी माथि 8वटा र तल 8वटा गरेर 16वटा डन्डी हामीले बिमको छेउछेउको भाग जहाँ बढी ऊर्जा आइरहेको छ त्यहाँ हाल्नु पर्यो। र जति पनि हाम्रो बिचको भाग छ बिचको भागमा भने हामीले माथि चारवटा भनेको यसरी चारवटा डन्डी जुन हामीले थ्रु बार भनेर दिएका थियौँ, त्यस्तै गरी तल पनि चारवटा भनेर यहाँ दिएको छ र बिचको भागमा भने हामीले एक्स्ट्रा डन्डी हाल्नु पर्दैन भनेर यहाँ जानकारी दिएको छ। भन्नाले जति पनि हाम्रो टुक्रा डन्डीहरू छन् ती टुक्रा डन्डीहरूलाई हामीले एक्स्ट्रा बारको रूपमा प्रयोग गर्ने हो र साधारणतया हामीले एक्स्ट्रा बारहरू यो जति पनि बढी ऊर्जा आउने ठाउँ 2D भनेर हामीले अगाडि कुरा गरेका थियौँ। डन्डी दिँदाखेरि भने हामीले पिलरको सेन्टरदेखि L/3 को भागसम्म यो एक्स्ट्रा डन्डीहरू पुग्ने हिसाबले यसरी दायाँ र बायाँ डन्डी दिन्छौँ र जति पनि हाम्रो थ्रु बारहरू छ त्यो थ्रु बारहरू भने हामीले यसरी वारदेखि पार्ने यसरी दिएर बिमको डन्डीको काम गर्ने गर्छौँ। त्यस्तै गरी यो तेस्रो तल्ला र भर्याङ छोपेको भागमा जति पनि एक्स्ट्रा डन्डीहरू चाहिँदैन भनेर यहाँ दिएको छ। भन्नाले यसमा जति पनि हाम्रो थ्रु बार छ त्यो थ्रु बारहरू दिए मात्र पुग्ने भयो। यसमा हामीले थप एक्स्ट्रा डन्डीहरू जुन L/3 सम्मको भागमा लिएर आउनु पर्थ्यो त्यो दिन जरुरी छैन भनेर यहाँ थप जानकारी यो टेबलमा दिएको छ। र यसरी नै हामीले हरेक तल्लाका बिमहरूको बारेमा जानकारी लिन सक्छौँ र यी डन्डीहरू कसरी राख्ने भन्ने बारेमा हामीले जुन अगाडि हामीले यो टेबल कुरा गरेका थियौँ यो टेबल हेर्दै हामीले ती डन्डीहरू कसरी राख्नुपर्छ भन्ने थप जानकारी लिन सक्छौँ। यो बिमको बारेमा मैले यो साइडको फोटोबाट थप जानकारी दिन चाहे। जस्तै यहाँनिर एउटा बिमको काम गरिएको फोटो देखाइएको छ। यो र यो दुईटा पिलर भए, पिलरमा यसरी बिमको काम गरिएको छ। पहिला सुरुमा जति पनि हाम्रो थ्रु बार छ भन्नाले वारदेखि पारसम्म जाने डन्डी जुन हामीले माथि तीनटा बारको र तल तीनटा बारको प्रयोग गरेका थियौँ त्यो डन्डी हामीले पहिला सुरुमा हाल्नु पर्यो। यो डन्डी हामीले सिधै अर्को पिलरसम्म पुग्ने हिसाबले यसरी राख्ने काम गर्दछौँ। त्यसरी नै तलपट्टि पनि पिलरसम्म जाने हिसाबले नै राख्ने काम गर्दछौँ। त्यस पछाडि जति पनि हाम्रो एक्स्ट्रा बारहरू छन् एक्स्ट्रा बारहरू बिमको L/3 सम्मको भागसम्म पुग्ने हिसाबले राख्ने काम गर्दछौँ। यसको लागि उदाहरणमा मैले यो बिम 12 फिटको छ भनेर लिएको छु भने त्यसलाई मैले भागा 3 गर्नु पर्यो। त्यो गर्दाखेरि 4 फिट आउँछ। त्यस्तै मानिलिउँ यतापट्टिको बिम 9 फिटको छ भने त्यसलाई पनि मैले 3ले भाग गर्नु पर्यो। त्यो गर्दाखेरि 3 फिट आउँछ। र जति पनि हामीले एक्स्ट्रा डन्डी राख्छौँ एक्स्ट्रा डन्डी राख्दाखेरि यो बिमको 4 फिटसम्मको भागसम्म पुग्ने हिसाबले राख्नु पर्यो। त्यस्तै यही एक्स्ट्रा बार यतापट्टिको बिमको पनि यो 3 फिटसम्म आउने हिसाबले राख्नु पर्यो। त्यसरी नै तलको भागमा पनि हामीले यतापट्टिको बिमको L/3 को भाग यतापट्टिको बिमको L/3 सम्मको भागमा पुग्ने हिसाबले हामीले एक्स्ट्रा डन्डीहरू राख्छौँ। त्यसरी नै यतापट्टिको भागमा राख्दाखेरि पनि यो बिमको L/3 को भाग र अर्को बिमको L/3 को भागसम्म पुग्ने हिसाबले हामीले एक्स्ट्रा डन्डीहरू तल र माथि राख्ने काम गर्दछौँ। यसरी डन्डी राखिसके पछाडि हामीले जति पनि बिचको भाग रहन्छ, बिचको भागमा भने एक्स्ट्रा डन्डीहरू पाउँदैनौँ। अब यहाँनिर कतिपय अवस्थामा घर बलियो हुन्छ भनेर यो जति पनि एक्स्ट्रा बारहरूलाई पनि थ्रु बारको रूपमा भनेको वारदेखि पार नै सबै डन्डीहरू राखेर काम गरेको देखिन्छ, तर त्यो संरचनात्मक हिसाबले गलत हो। किन गलत हो भने हामीले अगाडि पनि कुरा गरेका थियौँ, कुनै पनि यो आरसीसीको संरचनामा हामीले डिजाइन गर्दाखेरि पिलरलाई चाहिँ बलियो र त्यसको तुलनामा बिमलाई कमजोर हिसाबले डिजाइन गरिरहेका हुन्छौँ। बिम भनेको लच्किने एउटा प्रणालीमा बस्ने संरचना हो, त्यसैले यसमा तुलनात्मक रूपमा थोरै डन्डी दिएर यो लच्किने हिसाबले नै डिजाइन गरिएको हुन्छ। यदि हामीले बिममा डिजाइन भन्दा धेरै डन्डी दियौँ भने त्यो बिम लच्किन पाउँदैन भनेको त्यसको डक्टिलिटी घट्छ र भूकम्प आउँदाखेरि त्यस्तो बिमहरू कुनै पनि सङ्केत बिना नै कोल्याप्स हुने अथवा भत्किने गरेको देखिन्छ। त्यसैले जस्तो डिजाइनमा बिमको डिटेलिङ दिएको छ सोही अनुसार हामीले फिल्डमा पनि काम गर्न जरुरी छ। त्यस्तै यो बिमको छेउछेउको L/3 को भाग रहन्छ, त्यहाँ जति पनि रिङहरू छन् त्यो रिङहरू हामीले 4-4 इन्चीको स्पेसिङमा बाँध्नु पर्यो भने जति पनि बिचको भाग रहन्छ बिचको भागमा भने हामीले 5-5 इन्चीको अन्तरालमा यो रिङहरू बाँध्न सक्छौँ। त्यसै गरी यहाँ बिमसँग सम्बन्धित थप जानकारीहरू दिएको देखिन्छ। जति पनि हामीले बिममा प्रयोग गर्ने डन्डीहरू छन् त्यो सबै FE 500 र TMT डन्डीहरू हुनुपर्छ र ढलान M20 को हुनुपर्छ भनेर यहाँ भनेको छ। त्यस्तै क्लियर कभर हामीले बिममा 25 mm को दिनुपर्छ। बिममा जति पनि डन्डीहरू छन् त्यो डन्डीहरू बिचको भाग र छेउछेउको भाग गरेर दुई भागमा विभाजन गरिएको छ भनेर यहाँ भनेको छ। त्यस्तै जति पनि हाम्रो बिमको साइज र त्यसमा प्रयोग गरिने डन्डीहरू छ त्यो डन्डीहरू सबै कुनै पनि ठाउँको PGA value भनेको भूकम्प जाँदाखेरि कति एसिलेसन हुन सक्छ र त्यो ठाउँको माटो कस्तो छ त्यो आधारमा माथिका टेबलहरू प्रयोग गरेर लिनुपर्छ भनेर यहाँ जानकारी दिएको छ। त्यस्तै जति पनि हाम्रो कन्टिन्युस बिम भनेको यसरी बिमहरू कन्टिन्युस रूपमा छन् भने त्यस्तो अवस्थामा हामीले जति पनि हाम्रो डन्डीहरू एक्स्ट्रा बारको रूपमा प्रयोग गरिरहेका हुन्छौँ त्यो एक्स्ट्रा बारका डन्डीहरू यसरी एउटा भागबाट छिराएर अर्को बिमको बढी ऊर्जा आउने भागसम्म पुर्याउनु पर्छ भनेर यहाँ जानकारी दिएको छ। त्यसै गरी डन्डी कसरी हाल्ने, कतिवटा हाल्ने भन्ने पनि माथिकै टेबलबाट लिनुपर्छ भनेर यहाँ भनेको छ। यो छैटौँ नम्बरमा जति पनि हाम्रो एक्स्ट्रा बार छन् त्यो एक्स्ट्रा बार 0.3 L भनेको L/3 के अनुसार बिमको L/3 को भागसम्म पुग्ने हिसाबले राख्नुपर्छ भनेर यहाँ भनेको छ। र यदि बिम 2.1 मिटर भनेको 6 फिट 9 इन्ची भन्दा छोटो छ भने त्यस्तो अवस्थामा एक्स्ट्रा बारहरू कर्टेल गर्न जरुरी छैन भनेर भनेको छ। भन्नाले जति पनि हाम्रो एक्स्ट्रा डन्डीहरू छ त्यसलाई नटुङ्गाइकन हामीले वल्लो छेउदेखि पल्लो छेउसम्म राख्नु पर्यो। त्यसै गरी यो सातौँ नम्बरमा जति पनि हामीले बिमको माथिको र तलको डन्डीहरू ल्याप गर्यौँ त्यो ल्याप गर्ने भाग यही मापदण्ड अनुसार हुनुपर्छ र ल्याप गर्दाखेरि 50% भन्दा बढी डन्डीहरू एकचोटिमा ल्याप गर्नु हुँदैन भनेर यहाँ जानकारी दिएको छ। त्यसै गरी यहाँ अर्को एङ्करेजको कुरा गरिएको छ, जुन हामीले पिलर र बिमको जोइन्टहरूमा कति भाग एलडी गर्नुपर्छ भनेर कुरा गरेका थियौँ। त्यस्तै गरी बिममा प्रयोग गर्ने रिङहरू पनि यही मापदण्ड अनुसार प्रयोग गरिनुपर्छ भनेर जानकारी दिएको छ। त्यस्तै गरी यो 10औं नम्बरमा जति पनि हाम्रो स्ल्याब र बिमको फर्माहरू छ त्यो फर्माहरू हामीले कम्तीमा पनि 3 हप्ता राख्नै पर्छ भनेर यहाँ जानकारी दिएको छ। र जति पनि हामीले बिमका डन्डीहरू ल्याप गर्छौँ त्यो ल्याप गर्दाखेरि पनि यो 57 गुणा भनेको साधारणतया हामीले 60 गुणा भनेर लिन्छौँ, सोही अनुसार हामीले ल्याप गर्नुपर्छ भनेर यहाँ जानकारी दिएको छ। त्यसै गरी यो अन्तिम क्लजमा जति पनि हाम्रो रिङ छ त्यो रिङहरू सबै क्लोज टाइप र 135 डिग्रीमा मोडिएको र हुकको लम्बाइ 65 mm भनेको 2.5 इन्ची हुनुपर्छ भनेर यहाँ जानकारी दिएको छ। त्यसै गरी यहाँनिर जति पनि हाम्रो बिममा प्रयोग गर्ने रिङहरू छ त्यो रिङहरूको बारेमा थप जानकारी दिएको छ, जुन हामीले अगाडि कुरा गरिहाल्यौँ। जति पनि यहाँ 3 लेग र 4 लेग भनेको छ भन्नाले तलको भागमा कसरी रिङहरू बसेको छ त्यो अनुसार भन्न खोजिएको हो। भन्नाले यदि हामीले यसरी रिङ प्रयोग गरेका छौँ भने यो तलको एउटा यो खुट्टा भयो र अर्को खुट्टा भयो, यसलाई 2 लेग भन्छ र हामीले बिचमा यसरी रिङ दिएका थियौँ, यसलाई अर्को खुट्टा भनेर गर्नु पर्यो भनेपछि यो 3 लेग स्टिरप भयो। त्यस्तै गरी यदि मैले यसरी एउटा रिङ र बिचमा फेरि अर्को यसरी रिङ हालेको छु भने अब यसको खुट्टा गर्ने भने 1 2 3 4 भयो, यसैले यसलाई 4 लेग स्टिरप हो भनेर बुझ्नु पर्यो, जुन हामीले 12 बाई 15 इन्चको बिममा प्रयोग गरेका थियौँ। त्यस्तै जति पनि यो बिमको बढी ऊर्जा आउने ठाउँ छ त्यहाँ रिङहरू 100 mm भनेको 4 इन्चीमा बाँध्नु पर्यो र जति पनि बिचको कम ऊर्जा आउने ठाउँ छ त्यहाँ भने हामीले 150 mm भनेको 6 इन्ची सेन्टर टु सेन्टरमा बाँध्न सक्छौँ भनेर यहाँ जानकारी दिएको छ। र यहाँ हेर्ने हो भने यो प्लिन्थ बिमदेखि माथिको भर्याङ भागसम्म रिङहरूको स्पेसिङ सबै ठाउँमा एउटै छ र यहाँनिर रिङसँग सम्बन्धित थप जानकारी दिएको छ, जुन हामीले अगाडि के क्लजहरूमा कुरा गरिहाल्यौँ। र यति जानकारी यस मापदण्डले बिमको बारेमा दिएको छ। अर्को भिडियोमा हामी यो स्ल्याब र स्टेयरकेसको बारेमा विस्तृत रूपमा कुरा गर्नेछौँ। धन्यवाद।